आमामामामामामा, यो हो नि त तरिका त, यी जुकाले खाने तरिका त।
राम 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 राम।
गए त हुन्थ्यो नि।
कहाँ सोल्टी, तिमीहरूको लागि त यो त ऊ पो हो।
ए अघि नै बनाइसकेको छ माथि। झर्ना पनि झर्ना छ, तर जुका सरीको झर्ना है। जुका त यहाँ त कति कति जुका। ल वाटरफल कस्तो दामी झरिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो आजको भ्यू कस्तो दामी छ। नमस्कार।
नमस्कार भाइ, मेरो चाहिँ नाम कुलबहादुर राई हो, जन्तेढुङ्गा 2 बोपुङ।
हजुर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
Hello everyone, let's welcome back again to my YouTube channel and Facebook page. र आज चाहिँ हामी फेरि न्यू भिडियोको साथ तपाईँहरू साथ आइरहेको छौँ। र आज हामी विशेष गरी अलिकति हाई लेभलको, हाई लेभल भन्दा पनि हाई उचाइ लेभलको ठाउँ घुम्न गइरहेका छौँ। र आशा तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ र इन्जोय खालको भिडियो ल्याउनेछौँ। विशेष गरी यतिखेर चाहिँ हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो पारवाङ सोल्टी, उहाँ पनि घुम्नकै लागि आउनुभएको। तर आज धेरै समयको अन्तरालमा आज टाइम मिलाएर हामी थोरै समयले पनि साथ दिएको कारणले गर्दाखेरि टाइम मिलाएर आज हामी थोरै हाम्रो यात्रा तय गरिरहेछौँ। हाम्रो यात्रा चाहिँ एकदमै ठाडो खालको हुनेछ। मास्टर तपाईँ थोरै देख्न सक्नुहुन्छ सोल्टी। अनि आज चाहिँ यो चाहिँ विशेष गरी कुहिरोले छोपेको ठाउँ चाहिँ समुद्र सतहबाट 88 मिटर उचाइमा छ जुन ठाउँ चाहिँ, त्यो त्यहाँको दृश्यहरू एकदम रमाइलो दृश्यहरू छ।
पुरै डाँडा।
जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि इन्जोय गर्नुहुनेछ त्यो भिडियोहरू हेरेर। र आजको हाम्रो यात्रा अनि भ्लग र बाटोको वस्तुस्थितिहरू कस्तो रहन्छ तपाईँहरूलाई देखाएर हामी इन्जोय गराउन चाहन्छौँ भन्दै तपाईँहरू चाहिँ stay tune, stay watching, stay supporting. धन्यवाद।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो एभ्रिवान, नमस्ते टु अल। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो आजको भ्यू कस्तो दामी छ। अब चाहिँ एकदम दुधकोसी पनि सललललल दुध जस्तै बगिरहेछ। ल कलर पनि आज त सोल्टीसम्म दुध जस्तै रहेछ, हेर्नु न, त्यो खारिएको दुध जस्तो छ के सेम।
हजुर,
ल है, यस्तो दामी बगिरहेछ। मौसमको त कुरै नगरौँ।
Few moments later.
ल हामी चाहिँ यतिखेर अन the way, हामी चाहिँ आफ्नो गन्तव्यतिर लम्किरहेछौँ हाम्रो सोल्टीसँग।
हजुर,
लामो समयपछि आज हाम्रो समय जुरेको छ। आज चाहिँ हामी एकदम टुप्पोमा छौँ, गाउँ पनि छोडेर आयौँ है, तल्ल देखिरहेछ गाउँहरू भने हामी चाहिँ माथि लेकतिर लागिरहेछौँ। अनि तपाईँलाई कस्तो फिल भइरहेको छ आजको यात्रामा?
लेकतिर मासतिर यात्रामा एकदमै राम्रो भइरहेछ, राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
यहाँसम्म राम्रो भयो होइन, अनि मासतिर पनि अझै योभन्दा राम्रो हुनेवाला छ।
हजुर हो, आशा गरौँ होइन।
हजुर हजुर, आशा त्यही छ।
भनेपछि हामी लगभग यतिखेर गाउँदेखि 500 मिटर उचाइमा लगभग पुगिसकेका छौँ भने हामी 1800 उचाइसम्म लम्किरहेका छौँ।
अनि अब हजुर लगभग हजुर हजुर हजुर,
सकेसम्म आजको हाम्रो यात्रा राम्रै हुन्छ भन्ने लागिरहेको छ, होइन त सोल्टी?
एकदमै एकदमै एकदम राम्रो अनि रमाइलो होइन।
हजुर। अनि आजको मौसमको बारेमा के भन्न चाहन्छ सोल्टी?
आजको मौसमको बारेमा एकदम राम्रो छ।
हो,
जस्तै अहिले पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदमै क्या शीतल मौसम छ होइन।
एकदमै एकदमै हो,
यो बेलामा हिँडडुलको साथसाथै काम गर्नु पनि एकदमै मजा, रमाइलो, सहज, हजुर, गाह्रो नहुने त्यो छ
मजा छ। हो, एकदमै एकदमै। अनि हामीलाई पनि आज हिँड्न एकदम सहज भइरहेको छ।
एकदमै एकदमै।
हजुर।
हजुर हजुर।
अनि के छ भन्नु सोल्टी अरू आजको बारेमा?
आजको बारेमा अरू अब यहाँसम्म हामीले इन्जोय लिइसक्यौँ। अब त्यहाँदेखि अरू ठाउँहरूमा पनि हामी इन्जोय लिँदै जान्छौँ र सकेसम्म अब यात्रालाई एकदम सोचेको जस्तै रमाइलो बनाउनेछौँ।
हजुर हजुर हजुर
साथसाथै हामीले रमाइलो गरेर तपाईँहरूलाई पनि रमाइलो गराउनेछौँ भन्ने एउटा हाम्रो हजुर ऊ छ, सोच बनाएर हिँडिराखेको छौँ।
हो, जमर्को छ। हजुर हजुर एकदमै
सो त्यसमा तपाईँहरूले पनि एकदमै साथ सपोर्ट दिनु पर्यो अनि इन्जोय गर्नु पर्यो।
इन्जोय गर्नु हो।
भिडियोमा के कस्तो भइरहेछ भिडियो कमेन्ट गर्नु पर्यो। तपाईँलाई हाम्रो भिडियो के कस्तो भयो त्यो तपाईँको आफ्नो भावहरू पनि लेख्नु पर्यो।
एकदमै एकदमै तपाईँहरूलाई हाम्रो भिडियो इन्ट्रेस्टिङ भइरहेछ अथवा तपाईँहरूलाई पनि मजा आइरहेछ भने तपाईँहरूले सब्सक्राइब गर्नु सक्नुहुन्छ।
हजुर हजुर,
हाम्रो यदि युट्युबबाट हेर्दै हुन्छ भने युट्युबलाई सब्सक्राइब गरेर साथ दिनुहोला फर मोर अपडेट।
एकदमै एकदमै हजुर हजुर हजुर।
अनि फेसबुक पेजबाट फलो गर्नुहोस् अनि गर्नुहोला।
फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकमा भने फलो गर्नुहोला, अनि त्यो गर्नुहोला।
हामी any how गर्नु पर्यो।
सब्सक्राइब त एनी how गर्नै पर्यो नि, सपोर्ट चाहियो नि त हामीलाई।
हामी यत्रो दुःख गरी गरी स्ट्यान्डहरू बोकी बोकी गइरहेछौँ हामी।
हजुर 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 हजुर
यस्तो स्ट्यान्डको साथ एकदमै तपाईँहरूले बुझ्नुहुन्छ हाम्रो पीडा भन्दै अब हामी यहाँदेखि माथितिर लम्किन्छौँ।
सपोर्ट त चाहिहाल्यो नि, आशा छ तपाईँहरूले गर्नुहुन्छ होइन। हजुर, एकदमै एकदमै जति हिँड्दै गयो त्यति एकदम चिसो चिसो मौसम हुँदै गइरहेको छ।
यात्रा एकदमै हुँदै गइरहेको छ, किनकि उचाइमा गइरहेछौँ हामी।
हजुर,
Few moments later.
नमस्ते, हामी चाहिँ अन the way नै छौँ अहिले पनि यो भ्लगको क्रममा। आज चाहिँ हामी थोरै आफ्नो गाउँदेखि माथि, यो पुरानो गाउँ हो यो पनि, यो एरिया पनि, जुन हेर्न सक्नुहुन्छ घरहरू यहाँ, यो चाहिँ डुम्रीबोटे भन्ने गाउँ हो। र यहाँ चाहिँ धेरै गाउँहरू थियो पहिला, घरधुरीहरू पनि धेरै 5-6 घर झनै हुनुहुन्थ्यो पहिला चाहिँ सुरुमा। त्यसपछि बिस्तारै बिस्तारै विस्थापित हुँदै जानुभयो र अहिले यो डाँडामा यता माथितिर पनि खाली नै छ, प्रायः भूकम्प घर एक दुईवटा बनेको छ भने यहाँ चाहिँ हाम्रो गाँसिटाङ बाजे पनि भन्नुहुन्छ, यताको परिचित नाम उहाँको चाहिँ भोम्पाल राई कि के भन्ने नाम उहाँको छ, नागरिकतामा चाहिँ के थाहा भएन, तर उहाँ चाहिँ जे होस् भोम्पाल भोम्पाल भनेर चिनिनुहुन्छ यहाँ। र उहाँको घरको अवस्था चाहिँ यस्तो खालको थियो पहिला, धेरै पहिलाबाट यो जुन घरमा बसोबास गर्दै आइरहनु भएको थियो भने अलिकति घरको यो नाजुक अवस्थाको कारणले गर्दाखेरि हाम्रो थोरै यता आउनु सक्नुहुन्छ, यो जुन आवास हेर्न सक्नुहुन्छ, जुन चाहिँ आवासमा अहिले उहाँ बसोबास गरिरहनु भएको छैन, एकछिन उहाँको अवस्था पनि बुझौँ के छ कसो छ। उहाँ
पानीको बोतलहरू
अहिले हुनुहुन्न जस्तो छ घरमा, घर त राम्रो बनेको रहेछ, जे होस् एकजनाको लागि, तर अलिकति बाख्राहरू पनि यहीँ पाल्नु भएको कारणले गर्दाखेरि अलिकति दुर्गन्धित चाहिँ दुर्गन्धित रहेछ ठाउँ। तर भने बाटो, त्यो बाटोको छेउमा घर अलिकति ठाउँ पनि नभएको ठाउँको बावजुद पनि घर चाहिँ राम्रै बनेको रहेछ। जे होस् खुसी लाग्यो घर देख्दाखेरि। अहिले उहाँ हुनुहुन्न, यसो थोरै बोल्नु मन लागिरहेको थियो, धेरै समयपछि भेट भएको थियो, तर उहाँ अलिक आफ्नो काम व्यस्तताले गर्दा बाहिर निस्कनु भएको होला। चाबीहरू उहाँ हेर्न सक्नुहुन्छ, चाबी लगाइरहेको छ घरमा उहाँको। र धेरै उहाँ एउटा सहयोगी मनको पनि हुनुहुन्थ्यो र यहाँ बाटोमा हिँड्दाखेरि जहिले गाक्सी भन्छ हाम्रो राई भाषादेखि, बनाना केरा खान पाइन्थ्यो सबैले। त्यही भएर यो बाटोमा जति पनि हिँडुल गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ गाक्सीटाङ बाजे भनेर चिन्नुहुन्छ, तर हामी चाहिँ हाम्रो बम्पाल पुसे भनेर चिन्छौँ उहाँलाई चाहिँ। र उहाँको जुन पानीको बोतलहरू हेर्न सक्नुहुन्छ र घर एकदम राम्रो बनेको रहेछ। जसले पहल गर्नुभयो, जसले सहयोग गर्नुभयो यो घरको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद यो आवासको लागि। र विशेष जुन यहाँ सहयोगी हातहरू, सहयोगी संस्थाहरू, हाम्रो स्थानीय जुन सरकारलेबाट पनि अलिकति सहयोग आयो होला भन्ने मलाई लाग्छ, जहाँसम्म आशा लाग्छ। उहाँलाई भेट्न पाइएन। आज चाहिँ हामी आफ्नो बाटो तय नै गर्छौँ, किनकि अहिले टाढो पुग्नुपर्ने छ, उहाँ समयवश घरमा हुनुहुन्न रहेछ। अब हामी माथितिर निस्किन्छौँ ठाडो भन्दै क्यामराम्यान मेरो सोल्टी पारुवाङ सोल्टीलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी निस्किन्छौँ। थोरै तपाईँहरूलाई update. Bye bye.
Few moments later.
गतिलै छ कि जस्तो लाग्यो।
निकै ठुलो पर्छ ढुङ्गा त भयो।
यो गाडीलाई अप्ठ्यारो पर्छ, बाटो चाहिँ सफा गरेर राख्नुपर्छ। हाम्रो विशेष गरी बाटोहरू ढुङ्गाको कारणले बाटो रोकिनु हुँदैन भने यो पन्चाउने कार्यक्रम पनि हाम्रो छ, सके गर्नुपर्छ, नसकेको सामूहिक रूपमा गर्नुपर्छ। सकेको त व्यक्तिले गर्दा पनि केही फरक पर्दैन। यो भरे ड्राइभरलाई अलिक गाह्रो हुन्छ, गाडीलाई, यात्रुहरूलाई पनि समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि सकेको बाटोहरू चाहिँ ढुङ्गाहरू चाहिँ पन्च्याउँ, नछोडौँ। यो धर्म एउटा कर्म, धर्म कर्म चाहिँ गर्नुपर्ने हुन्छ। समाजसेवाहरू हल्का सकेको गर्नुपर्ने हुन्छ। बेस चाहिँ यो भिडियो तपाईँहरूलाई चेतनाको लागि देखाउने भन्दा पनि चेतनाको लागि तपाईँहरूलाई पनि चेतना होस्, एउटा सुझाव होस्, यस्तो पो गर्नुपर्दछ भन्ने शिक्षा होस् भन्ने हो। र हामी क्रमशः यता पनि लागिरहेको छौँ। आज वासिराङले कसरी कस्तो बनाइरहेको छ त्यो चाहिँ अवस्था हेर्छौँ हामी। यो चाहिँ अलिकति वासिराङबाट प्रभावित बाटो पनि हो। अब चाहिँ हामी विशेष प्रभावित क्षेत्र चाहिँ यहाँ पर्छ, जुन चाहिँ वासिराङ वासिराङ हो यहाँ सबैभन्दा डेन्जर चाहिँ। तर आशा गरौँ क्षति कम भएको होस्, नत्र यहाँ अलिकति जोखिमयुक्तै बाटो हो। र thank God त्यति प्रभाव चाहिँ परेको छैन है। यो वासिराङको जुन वासिराङले यतापट्टि असर पारिरहेको अवस्था हो यो, तर योपट्टि चाहिँ अलिकति कमै छ। पल्लोपट्टि पनि हेरौँ, पल्लोपट्टि पनि कमै क्षति गरेको होस् भन्ने चाहन्छौँ हामी, कामना गर्छौँ। र बाटो चाहिँ एकदम सुचारू रूपमा चल्नुपर्छ। यो सम्बन्धित स्थानीय निकायहरूको पनि ध्यान जानुपर्छ यसमा, ताकि कुनै पनि घटनाहरू नघटोस्। यो सवारी चलाइरहँदा अथवा यात्रुहरूलाई कुनै पनि त्यस्तो खालको समस्या नहोस् भन्ने हामी चाहन्छौँ। ल दैव संयोग अथवा भनौँ लक्किली बाटो चाहिँ यतिको राम्रै रहेछ भनौँ, यतिकोमा चाहिँ गाडी कुद्छ होइन सोल्टी? कस्तो लाग्छ तपाईँहरूलाई
हजुर कुद्छ सोल्टी यतिकोमा।
बाटो? यतिकोमा गाडी कुद्छ नि होइन?
हजुर एकदमै।
गाडी कुद्छ, त्यही कारणले गर्दाखेरि यो सोचेको भन्दा राम्रो छ बाटो।
ल सोल्टी चाहिँ एकदमै थकित अवस्थामा हुनुहुन्छ, त्यही भएर एकछिन पल्टिनु पनि भइरहेछ।
यति लाग्यो आजको अपडेट तपाईँहरूलाई।
अनि धेरै उकालो हिँड्यो,
Few moments later.
ल तपाईँहरूले गाउँको भिडियो चाहियो भन्ने धेरैको कमेन्ट फेसबुकबाट धेरैले भनिरहनु भएको थियो।
किनकि हामी माउन्टेन चढे जस्तै एकदम उकालो चढिरहेछौँ। झनै 2.5 घन्टा जति भइसक्यो। त्यही कारणले गर्दाखेरि यहाँ हाम्रो फुपूको कलेजामा
गाउँ त यस्तै हो, यो अब किनेर पनि पाइँदैन, रोजेर पनि पाइँदैन, भाग्यले पाउनु पऱ्यो सोल्टी,
थोरै विश्राम दिइरहेछौँ। थोरै थकाइ मारेर हामी फेरि पुनः आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
भाग्यले पाउनु पऱ्यो। गाउँ त अब यस्तै छ है। अब यहाँदेखि फेरि सबै देखिन्छ, अन्त टावर भ्यू टावर जस्तो थियो गाउँ पनि। अब के गर्नु, भाग्यले पाइयो। अब यो के भन्छ, मान्छेले खोजेर कष्ट गरेर त्यो पाउने कुरा आएन। यस्तै छ गाउँ चाहिँ, दामी हो, राम्रो हो, एकदम कडा हो।
Few moments later.
ल बल्ल बल्ल हामीले चाहिँ पानी फेला पारिसकेका छौँ। यहाँ चाहिँ मूल फुटेको रहेछ, पानी रोडमा बगेको पनि अवस्था। अब हामी यहाँ पानी पिउन गइरहेको छौँ, पानी थाप्छौँ, अब यहाँ पिउँछौँ हामी। You can see over here, water is very clean. Yeah, no doubt, no doubt. You can take directly. सोल्टी पानी हजुर, तर यो कहाँदेखि पो ठक्कसँग अलिक धाराको पनि अभाव रहेछ। यो टक्कसँग बोतललाई अब राखेर हजुर ल अब यहाँ पानी जरुवा पानी छ, एकदम शुद्ध पानी, मिनरल वाटर भन्दै खान्छौ क्वाटर।
बोतल निकाल्नु पर्छ।
सोल्टी यो टक्क बोतल निकालेर यसलाई चाहिँ लेखाको पानी हो, एकदम मिनरल सहितको पानी हो यो चाहिँ। तपाईँको बोतल चाहिँ हामीसँग छ। यो बोतलले अस्ति पनि धेरै काम गरेको, आज पनि धेरै काम गरिरहेछ, बसिरहेछ। ल
ए गाउँवासी के मरेको रहेछ नि।
यो सोल्टी नकाटेर पनि हो, धेरै यो बाँस पनि नकाटेपछि मर्दो रहेछ।
नकाट्दा पनि यस्तो हुँदो रहेछ।
यो सोल्टी यसलाई पनि यसो छासछुस कहिलेकाहीँ काट्ने अनि तपाईँको यो सफा गर्ने हो भने चाहिँ साफ गरिदियो भने चाहिँ अलिकति हुँदो रहेछ। ल पानी चाहिँ एकदम शुद्ध पानी है। जुकाहरू पनि लाग्छ यता त अलिकति, सोल्टी जुकाहरू पनि लाग्छ अलिअलि यता त हजुर, कहिलेकाहीँ यसो चराको गुड तर नभएको। पानी चाहिँ एकदम शुद्ध देखिन्छ होइन, पानी त पुरै नो डाउट हो नि।
कति चिसो हो, लास्टै चिसो। फ्रिजको जस्तै छ, फ्रिजिङ पानी जस्तै।
यसलाई तपाईँहरू के भन्नु यो
याङछोको सोल्टी
मिल्दो रहेछ, हामी पनि
खोइ किन हो याङछोको याङछोको भन्छौँ हामी, तर त्यसको कारणहरू चाहिँ थाहा छैन सोल्टी।
यसले झन् खतरा एकचोटि किन्दाखेरि एकचोटि मुटुमै पुग्ने गरी किन्छ नि,
हजुर कसम पान त यति मिठो हो नि, के भन्ने हो,
पहाडतिर पुरा मिठो हुन्छ नि।
पान त लास्टै मिठो। अब त लगभग भेटिँदै लगिन्छ सोल्टी पानी। सोल्टी ल भिडियो गरिदिनु सोल्टी। लगभग हाम्रो कुहिरोले छोपिसकेको छ हाम्रो लेक साइड चाहिँ, जुन यस्तो मौसम यतिखेर चाहिँ दिउँसोको 1 बजी पनि सकेको छ, तर मौसम चाहिँ यस्तो। तर हाम्रो यो तलतिर बेसी जुन बेसी अब यो समुद्र सतहमै छ, कोसी पनि बगिरहेको, त्यहाँ चाहिँ घाम पनि लागेको अवस्था हो। यता चाहिँ भने मास्टर चाहिँ एकदम कुहिरो घेरा हेर्न सक्नुहुन्छ वरिपरि। ल झ्याउकिरीहरू पनि कराइरहेको छ जङ्गलमा। अब यता पो बाटो कस्तो छ भन्ने कुरा हो। अब हाम्रो रियल बाटो चाहिँ यहाँदेखि आउँछ सोल्टी, यता हो बाटो। अब बाटो पो कस्तो छ कुनी, बाटो त लागियो। हजुर बाटो यस्तो छ, अन्धकार छ बाटो। च्याउ पनि उम्रेछ, कस्तो दामी च्याउ, लो लो वन च्याउ। यो कुन च्याउ हो तर नाम चाहिँ थाहा भएन मलाई।
यस अल राइट गाइस, हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै बाटोकै छेउमा एउटा चुचुरो परेको एकदम बस्न पनि मिल्ने खालको ढुङ्गो भेटेपछि हामीले थोरै पुसअप गऱ्यौँ, यानि कि एक्सर्साइजहरू पनि गऱ्यौँ, किनकि उकालो हिँड्दा हिँड्दा थकित अनि एकदम गलेको अवस्था पनि थियो।
दामी च्याउ, जङ्गली च्याउ। छाता अस्ति पानी पलाएछ।
त्यही भएर हामी थोरै यहाँ पिक्चरहरू पनि लियौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ पिक्चरहरू पनि।
अब चाहिँ जुकाहरू लाग्छ है सोल्टी, जुकाहरू लाग्छ अब चाहिँ। हजुर एउटा एउटा यता पनि लाग्छ सोल्टी। हजुर हजुर ए टिमुर अब भोलि पर्सि केही राख्दैन साथीहरूले, सबै बेच्न जान्छ सोल्टी। ल रात परिसक्यो। यो खोइ सल्ले च्याउ हो कि कुन च्याउ सोल्टी?
दिन मिल्ने सोल्टी।
ल एभ्रिवान, हामी चाहिँ यतिखेर लेकमा छौँ। हामी चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ लेकको मौसम यस्तो छ, बाटो पनि यस्तो खालको छ। अब जुका पनि लाग्छ यसमा, प्लस जुका, अनि पानी पनि सिमसिम परिरहेछ, पानीलाई पनि गोत्ला जस्तो छ। कति राम्रो ढुङ्गा हो यो, ढुङ्गा पनि क्या दामी हो। पानी पर्यो, अब जुका पनि रमायो।
Few moments later.
ल जुकाहरू जुका भित्र कति छिरेको छ सोल्टी, उसो त देखाउनु, ऊ यहाँ त्यो देखाउनु नि, त्यता यता पनि आयो।
एक्लै
यी को लाग्यो सोल्टी, उक्लो आमामा कति हो कतिवटा रहेछ नि।
ए
हरामी केही बोकेन फेरि। ल यता छ्याप्पै छ जुका त छ्याप्पै। ओहो बाटो फेरि कति राम्रो बाटो। ओइ मासला झन्नै स्लिप। ल यो खोलामा यसलाई बाटला खोल्छ भन्छ, तर एकदम जुका चाहिँ सोल्टी धेरै आयो क्या हो? हेत्तेरिका। ल जुका धेरै छ है यहाँ, बाटो पनि एकदम चिप्लो, जुका त्यस्तै। यो बाटो चाहिँ तर धेरै जुका है, जुका कति कति। ओहो हो हो, जुका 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 जुकादेखि चाहिँ नसकिने भयो है। या सोल्टी बिस्तारै बिस्तारै, बाटो एकदम चिप्लो छ, पानी परे त्यस्तै, फेरि पानी परेर, पानी परे त्यस्तै, फेरि आयो अर्को। हजुर
मलाई त यत्रोले खाएको झन् लाला हातमा पनि आएको
सोल्टी त अनि पुरा हुने ठाउँै हो यो। गाह्रो छ जुकादेखि चाहिँ, एकदमै गाह्रो छ लेकको बाटो चाहिँ। लेक आउने कोसिस नगर्नु होला, तर बानी हुनेलाई चाहिँ ठिकै हुन्छ। जुकादेखि डराउने मान्छे नआउँदा हुन्छ है। लेकमा यतिखेर एकदमै जुका, हामी नुन पनि बोक्यौँ के साधन पनि बोकेन, पानीले फेरि त्यस्तै साथ दियो जुकाको लागि। ल
होइन।
आम्मामा
ला
थोरै भए पो त।
के नै भरि रगत लाने
आम्मामा
त होइन, जुका खेलाउन आएको
फेरि टाँसिएपछि गए त हुन्थ्यो नि।
कहाँ सोल्टी तिमीहरूको लागि त त्यो त ऊ पो हो।
ए अघि नै बनाइसकेछ माथि,
कहाँ
मान्दैन त फेरि, मान्छ त, मान्छ त फेरि। इ अर्को पनि यहाँ, अर्को पनि
जता पनि हेर नाच्दैछ मात्र नाच्दैछ नाच्दैछ गर्दै। ल ऊ तल पुगेछ, पुग्यो, पुग्यो, जाँदैन त्यो।
लेकको बाटो सहर चाहिँ तब।
जुत्ता पनि
अब यो पेनभित्र कति छ कति, पेनभित्र जुत्ताभित्र।
भागौँ सोल्टी, अब नाच्दैछ उतातिर पनि, ऊ त्यहाँ पनि नाच्दैछ नि ऊ लु।
ऊ यहाँ त छ्याप्पै हो त सोल्टी, यहाँ कहाँ यो उसमा त छ्याप्प हो नि भुइँमा त। झर्ना पनि झर्ना छ, तर जुका सरीको झर्ना है। जुका त यहाँ त कति कति जुका। ल वाटरफल कस्तो दामी झरिरहेको छ, तर जुकाले पनि दामी खाइरहेको अवस्था, जुकाले पनि दामी खाइरहेको अवस्था। ए हजुर के भन्नु सोल्टी? हो सोल्टी।
Few moments later.
ल अब हामी यहाँ जुका केलाउनेवाला छौँ।
सबैभन्दा प्रथम मेरो ढाडमा के छ सोल्टी, हेर्नु त केही छ
खोइ देख्दैन सोल्टी।
यतातिर? केही छैन।
हजुर अँ
ए म त
अब जुका यहाँ कति छ कति, अब हामी जुका हेर्छौँ प्रथममा।
बल्ल बल्ल जुका भएको ठाउँ हामीले कटेर आइसक्यौँ।
कटरा यो।
यस्तो छ ऊ होइन।
अब
अब यहाँ जुकाहरूको हेरौँ
जुका हेरौँ।
कति कति छन्।
अब जुका त एक मुठी त पक्का। यी
रगत पुरै यस्तो बनाइदिएछ मेरो त।
यहाँ यी ल निस्किँदै निस्किँदैन त फेरि। सानो टाँसिएको त नि, यता पनि ऊ यस्तो टाँसिन्छ त फेरि।
म त जुत्तै खोल्नु पर्छ सोल्टी।
जुत्ता त खोल्नु पर्यो नि सोल्टी, भित्र कति पसेको हुन्छ जुत्ता। यो पेनको तुनाहरू कति दामी दामी खाएको हुन्छ नि। ल यहाँ हेरौँ त, जुकाले खाएको थोरै त जुका साला। इ कति राम्रो टाँसिरहेछ यहाँ हेर। हेरौँ त यहाँ ढुक्क मजा आइरहेछ यसलाई, मजा आइन्छ, मजा आइरहेछ।
अरूलाई टिपेर खुब मजा आइरहेको छ यसलाई। फेरि पानी पर्नु थाल्यो।
मर्दैन त फेरि यार। ओहो इ ए बनाइ बनाइ यहाँ यी, यहाँ पनि जुका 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 आउँदैछ अर्को पनि। रगत फेरि आएको फेरि। माथि त कति छिरो छिरो नि। त्यसको बाद चाहिँ पानी फेरि परेर इ आम्मामामामामामा यो हो नि त तरिका त, यी जुकाले खाने तरिका त।
राम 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 राम।
म चाहिँ बाहिरबाटै
छत्ता फुलाउनु पर्यो सोल्टी।
कति चारवटा त एकै ठाउँमा खाइरहेछ, पाँचवटा। ओहो मान्दैन त यार, निस्किनै मान्दैन त। अच्छा यति डह्रो हुनु पाइन्छ र? यति डह्रो हुनु पाइन्छ र? मारी गयो नि। पानी चाहिँ I don't like के, I don't like के। यो एकै पानीको पानी चाहिँ अति नै हो के। अब चाहिँ मलाई पानीसँगै रिस उठ्न थाल्यो है। यो पानीकै कारण यति धेरै जुका हो त नि। आम्मामा मारे उत्तिकै छ त यार। What is this? मारे उत्तिकै कहाँ भित्र? आम्मामा ल मोजाभित्र पनि। ओइ आम्मामा सकिँदैन यार, जुकाहरूले चाहिँ नसकिने रहेछ यार। घाउै बनाइदियो, घाउ घाउै यस्तो छ नि। अब यतापट्टि लेफ्ट साइड, राइट साइड मात्रै। अब लेफ्ट साइडमा हेरौँ न कति छ जुका, कस्तो खालको यार, कति धेरै यार। खुट्टाको यस्तो बनाइदिएको छ है। अलिक कम हो कि क्या यहाँ, छोड्दैन त फेरि। समातेपछि त जब्बर पो त। छोड न छोड, खानु पाइयो यसरी, खानु पाइयो। है टेरिका जुकाको एट्याकबाट गाह्रो भयो गाइस, गाह्रो हो।
ल सोल्टीको पनि त्यस्तै छ खुट्टा उता। मेरो पनि तिर चाहिँ एकदमै घाम लागेको छ।
Few moments later.
त हेर्नु सक्नुहुन्छ घाम लागेको, तर लेक चाहिँ एकदमै ढुसी लागेर पानी परेको अवस्था। सोल्टी कस्तो भइरहेछ अनुभव?
अनुभव एकदमै सोल्टी अविस्मरणीय, छेड
अविस्मरणीय
बिर्सनै नसक्ने क्या।
सबैभन्दा हाम्रो यात्राको अविस्मरणीय रह्यो होइन?
यस एभ्री वान, हामी चाहिँ यतिखेर बालाङ्खा बजारमा छौँ, जुन बजार चाहिँ भोजपुर जिल्लाको आमचोक गाउँपालिकामा
त्यही अघि भन्दा जुकाले
अहिले त सँगै छौँ हामी सोल्टी होइन।
पर्दछ भने यो चाहिँ एकदम
हो
भोलिको दिनमा हामी दूरी टाढा हुँदाखेरि पनि यो सम्झना आइरहेको छ मलाई।
स्तरोन्नति भइरहेको अथवा विकास भइरहेको बजार हो, जहाँ चाहिँ हामी आज यसो थोरै भिजिट गर्न आएका छौँ धेरै समयपछि।
एकदम एकदम। ल आज हामी भिजेको पनि अवस्था। हाम्रोतिर घाम लागेको छ भने यतातिर पुरै पानी परेको अवस्था हो।
र आज चाहिँ हामी इन्जोय गर्नेछौँ यो बजारमा र राम्रो राम्रो ठाउँहरू हेर्नेछौँ।
यो लेक चाहिँ यस्तै हुन्छ, प्राय लेक पानी परेकै हुन्छ।
Stay tune, stay watching.
यो यसरी हुस्सु लागेपछि, कुहिरो लागेपछि हालत खराब छ। खुट्टा पनि पुरै जुकाले ड्यामेज गरिदिएको छ। जुकाले चाहिँ फिलामा भ्याइदियो। यता यस्तो हालत।
Tata, good bye.
The next day.
Balankha दाजु होइन? ल दाजु यो मावि बालाङ्खा पनि आइपुग्यो। आमचोक चिया तथा कफी सहकारी संस्था। ल यो चाहिँ आमचोक गाउँपालिकाको मावि। ए हुन्छ हुन्छ चण्डेश्वरी दाजु त मस्तै भन्नुहुन्छ। ल यो चाहिँ हाम्रो श्री चण्डेश्वरी माध्यमिक विद्यालय। त्यो चाहिँ मावि आमचोक गाउँपालिकाको इस्टाब्लिस चाहिँ 2040 भएको रहेछ यो पनि श्री चण्डेश्वरी माध्यमिक विद्यालय। आज चाहिँ एकदमै मौसमले पनि साथ दिएको अवस्था, मौसमले पनि साथ दिइरहेछ। यो आमचोक गाउँपालिकाको एकदमै रमणीय ठाउँ बलाङ्खा। आज फेरि पनि झन् एक महिनाको बाद घुम्न पाइयो। दाजु यो चाहिँ यहाँ स्मृति पार्कहरू रहेछ। यस ल पार्कहरू साह्रै गजब गर्छ भेना। ल बालाङ्खा बजार, हाम्रो चाहिँ बिरुवाहरू पनि यहाँ चाहिँ। ल बालाङ्खा बजार शहीदहरूको स्मृति। हजुर यो चाहिँ स्वास्थ्य भवनहरू होइन भेना? हजुर
एमबिबिएस डाक्टर बस्छ हजुर, त्यस्तो ठुलो हस्पिटल।
यहाँ भेना?
यो चाहिँ अस्थायीको लागि थाहै त ऊ पर बनिँदैछ यो बाँसबारीदेखि ठुलो।
ए त्यो भेना उता।
यो चाहिँ स्कुल हो,
हजुर, मावि। हजुर,
10+2 पनि यहाँ छ। यो चाहिँ
10+2 को भेना होइन त?
यो चाहिँ साम्बाराङ जाने बाटो।
Few moments later.
नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी थोरै यो आमचोक गाउँपालिकाको वार्ड नम्बर कति पो भेना यो 7 नम्बर वार्डमा उपस्थित छौँ।
यो 7 होला
र म चाहिँ गणेश पुमा अनि उहाँ चाहिँ हाम्रो भेनाजु कुलबहादुर राई हुनुहुन्छ। र आज चाहिँ विशेष यहाँ उहाँहरूसँग थोरै घुम्ने एउटा टाइम मिलाएर आज एउटा अवसर जुराएर आइरहेको छौँ। विशेष यतिखेर हामी चाहिँ यो द्वन्द्वकालमा होइन भेना, यो द्वन्द्वकालमा
हजुर, यो द्वन्द्वकालमा चाहिँ है।
शहीद हुनुभएका हाम्रो कमरेडहरूको स्मृतिको भवनमा अथवा यो पार्कमा छौँ। र विशेष यो पार्कहरू पनि एकदम राम्रो तरिकाले बनिएको छ, जुन यहाँ तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। र आज चाहिँ यहाँको हामी वस्तुस्थिति र यहाँको सेवा सुविधा र यहाँको जुन हुन गइरहेको भविष्यमा हुन गइरहेको विकासको बारेमा थोरै हामी हाम्रो कुलबहादुर राई भेनासँग थोरै केही कुराहरू यहाँ लिनेछौँ, अथवा हामीभन्दा उहाँ धेरै जानकार हुनुभएको कारणले गर्दाखेरि आज थोरै उहाँसँग केही कुराहरू यहाँको वस्तुस्थिति र हुन गइरहेको विकास अनि भइरहेको अहिले भइसकेको विकासहरूको बारेमा थोरै यहाँ जानकारी लिन गइरहेका छौँ। भेना नमस्कार।
नमस्कार भाइ, मेरो चाहिँ नाम कुलबहादुर राई हो, जन्तेढुङ्गा 2 बोपुङ, साबिकको चाहिँ वार्ड नम्बर 7 तुङतुलुङ।
हजुर हजुर, 7, हजुर
भाइ तपाईँले सोध्नुभयो होइन, मैले जानेको अनुसार चाहिँ यहाँ अब यो घोरेटारमा भिडन्त खै कति सालमा हो त्यो चाहिँ यकिन बिर्सियो।
हजुर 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 हजुर, एकैछिन, हजुर हजुर
त्यो घोरेटारमा चाहिँ अब साथीहरू सहित हुनुभएको छ, स्मृति पार्क बनिएको छ।
हजुर हजुर, थोरै देखाउन सक्नुहुन्छ यता यता पार्क पनि छ।
त्यसले गर्दाखेरि यहाँ अब यो आमचोक गाउँपालिका वडा नम्बर 7 को चाहिँ यो सरकारी भवन हस्पिटलहरू हुन् अहिले यहाँ।
हजुर हजुर हजुर, तपाईँले अघि थोरै बोल्दा बोल्दै तपाईँले MBBS doctor पनि यहाँ।
हजुर हजुर हजुर, मैले जाने अनुसारको र सुने अनुसारको यहाँ MBBS doctor पनि हुनुहुन्छ भन्ने खालको कुरो मैले बुझेको छु।
हजुर हजुर हजुर
र यहाँ यो चाहिँ अहिले अस्थायीको लागि हो।
हजुर हजुर
थाहै अब चाहिँ यहाँ पारी यो जुन बाँसबारीको ठुलो बिल्डिङ बनिँदैछ है,
हजुर हजुर, थोरै जुम गर्न सक्नुहुन्छ सरले भवनको लागि।
यहाँ चाहिँ अब यो भवनको लागि त्यहाँ अब हस्पिटल सार्ने कुरो छ।
अब यही चाहिँ भवन उहाँ जाने होइन त होइन?
अनि हजुर हजुर, यही अब भवन चाहिँ उठाउँदैन होला, सेवा सुविधा चाहिँ कर्मचारी चाहिँ पर सर्नेछ।
हजुर, यहीँ रहन्छ तर सेवा सुविधा त्यहाँ। हजुर हजुर
अनि त्यसले गर्दाखेरि यही हो मावि स्कुल अनि मावि स्कुल।
हजुर, मावि थोरै छोड्दै यो चाहिँ हजुर
अनि यो चाहिँ 10+2 पनि यहाँ चलिरहेको छ।
श्री चण्डेश्वरी माध्यमिक विद्यालय।
हजुर हजुर हजुर।
हजुर
अनि योभन्दा मुनि बिल्डिङ मुनि एउटा प्राइभेट बोर्डिङ पनि छ।
हजुर, ए बोर्डिङ पनि छ भेना यहाँ?
बोर्डिङ पनि छ यो भित्र, खै बोर्डिङको नाम चाहिँ यकिन मलाई थाहा भएन, सञ्चालन भइरहेको छ।
जे सञ्चालन भइरहेको। हजुर हजुर, कतिसम्म भेना
अनि यो अहिले 3 सम्म होला भाइ मेरो विचारमा।
बोर्डिङ होइन भेना?
हजुर हजुर हजुर। अनि यो प्राइभेट बोर्डिङ हो। अनि यो मैले जाने अनुसारको चाहिँ यो बाटो यसरी जाँदैछ नि भाइ,
हजुर हजुर हजुर,
जुन बाँस जाने बाटो मेयर भाइको जाने बाटो हो,
हजुर हजुर, उहाँ मेयर चाहिँ अशोक हजुर
अशोक राई हो। अनि यो उहाँदेखि तपाईँको यहाँ यो टावर यही हो।
हजुर, टावरहरू चाहिँ यहाँ।
यो टावरले हजुर, यो टावरले चाहिँ तपाईँको अब यो हाम्रो अब काहुले सालाम्बुङ यता दुङमाना यता यो भेगलाई सबै भ्याउने गरी
हजुर हजुर, यसैले भ्याइरहेको छ अहिले भेना, सर्भिस यसैले दिइरहेको छ।
हजुर सर्भिस चाहिँ हाम्रो इलाका प्रहरी चौकी भयो यो देखिएको।
हजुर
अनि यो सिधै अब यो बाटो छोडेर बजार हामी हाम्रो जन्तेढुङ्गा जाने बाटो यता पऱ्यो भने ए उसो चाहिँ यो तपाईँको रानीटार जाने बाटो।
हजुर, ए यता भेना टाढा टाढा।
हजुर, डाँडै डाँडा जान्छ यो यसो रानीटार। अनि पारी देखिएको पाङ्चा, अनि यो तल दुङ्गा पुदुङमाना यो धनकुटा भने उता जान्छ, अनि उता रानीटार जान्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो देखिएको सरकारी भवन त्यहाँदेखि परतिर अहिले हामी जान सक्दैनौँ भने त्यहाँ चाहिँ एउटा पालिका भवन फेरि अर्को बनिँदैछ ठुलो, यो देखिएकोदेखि अलिक माथि अनि जन्ते ढुङ्गाको जस्तै पालिका ठुलो बनिँदैछ।
हजुर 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 हजुर, हाम्रो जन्तेढुङ्गाको जस्तै। हजुर
अनि यो चाहिँ अब पालङका साथ एउटा यो
हजुर, बजार एरिया यो विकास पनि भइरहेछ भेना, यहाँ विकास स्तर उन्नतिमा भइरहेको छ।
बजार एरिया भनौँ न भाइ। अनि यो हजुर हजुर हजुर। अनि यहाँको हाम्रो बोपुङको, हाम्रो जन्तेढुङ्गा 2 बोपुङ आमचोकको चाहिँ यो ब्याङ्क चाहिँ सिद्धार्थ ब्याङ्क यहाँ हेर्न सक्नुहुन्छ यता।
सिद्धार्थ ब्याङ्क यहाँ जुन। हजुर हजुर
अब हाम्रो कर्मचारी सरहरू पनि उहाँ ढोका खोल्दै हुनुहुन्छ।
हजुर
अब यो लगभग 10 बज्दै लागेको रहेछ।
हजुर
अनि त्यस्तै छ यहाँको मैले जानेको बुझेको अनुसारको यहाँ यस्तै छ भौगोलिक तर मलाई जहाँसम्म लाग्छ भाइ, अब हाम्रो जन्ते ढुङ्गाभन्दा यो आमचोक नजिक हुनाले चाहिँ जबसम्म मलाई लाग्छ कि यो अलिकति आमचोक नै विकसित गएको छ कि जस्तो चाहिँ लाग्छ।
हजुर एकदमै हजुर हजुर हजुर। हजुर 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 हो हो।
हेर्नुहोस्
तपाईँको अलिकति हाम्रो नराम्रो भन्नु खोजेको छैन, तर विकासको के अरे यो भूगोलको हिसाबले चाहिँ अलिकति हाम्रो गाउँ जन्तेढुङ्गाभन्दा केही मात्रामा भूगोल चाहिँ मिलेको मैले पनि देखेँ।
भूगोलको हिसाबमा। हजुर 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 भूगोल, हजुर भूगोल चाहिँ मिलेको ठाउँ हो। अनि त्यस कारणले गर्दाखेरि उता त तपाईँको अब ठुल्ठुलो बिल्डिङहरू बनेको छ, बालिका भवन निक्लेको छ।
हजुर हजुर।
अनि यता चाहिँ अब हामी यता माथितिर चण्डी बजार, हजुर त्यस्तै छ भाइ।
चण्डी बजार जुन चाहिँ प्रसिद्ध बजार पहिल्यैदेखि होइन?
हजुर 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 हजुर। अब यो सही पाराको उसमा यो चाहिँ यो के पोखरी भन्छ तपाईँको पानी पनि सञ्चालन भइसक्यो।
हजुर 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 यो हजुर
र मैले जानेको यही छ भाइ।
हजुर thank you, धन्यवाद भेना।
हजुर हजुर
यो तपाईँको जति पनि यहाँको बारेमा बुझ्नु भएको थियो, यसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर
र अब हामी क्रमशः फेरि अब आफ्नो गन्तव्यतिर लाग्नेछौँ र यहाँको जुन आज मौका जुराइदिनु भयो आज घुम्ने, आज दाइ विशेष अलिकति भिडियोमा आउनु मान्नु भएको छैन हाम्रो माइलालाई, त्यही कारणले गर्दाखेरि हामीले मात्रै थोरै यहाँ भेनासँग केही कुराहरू बुझ्न कोसिस गऱ्यौँ र हामीले कतिपय कुराहरू छुट्यायौँ पनि होला।
हजुर।
र यहाँको अब लगभग थोरै यहाँ बाटोको पनि कुरा गर्नु भएन, यो अहिले के छ यसको स्थिति, पिच हुने अलिकति
यो बाटोको विषयमा तपाईँको यो भोजपुरदेखि चाहिँ अब यहाँ
पिच छिटै हुने।
पिच हुने सम्भावना छिटै छ भन्ने खालको कुरो चाहिँ बुझ्नमा आउँछ त्यो बुझेअनुसार चाहिँ।
हजुर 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 हजुर।
अब यो बाटो चण्डी बजारदेखिको तपाईँको लगभग ऊ पारी पुरानो पुणे डाँडासम्म तपाईँको यो सोलिङ सबै गरेको छ।
सोलिङ चाहिँ अहिले अलरेडी छ होइन भेना यहाँ?
अलरेडी यो सबै सोलिङ छ यहाँ। अनि यहाँ अब यो सोलिङ नगर्दा बाटोमा धेरै यो जोखिम थियो।
हो
अब चिम्टिया माटो तपाईँको चिप्लो तपाईँको गजगजी थियो, हजुर मिसाइलो माटो।
अलिकति विषाइलो माटो।
अनि यो त पुरैसम्म सोलिङ गरेको छ तपाईँको बालिका भवन डाँडैमासम्म सोलिङ गरेको छ।
हजुर
र माथि यो बाटो समथिङ अब भाइ छिटै हुन्छ होला पिच भन्ने आशा गरौँ।
हो
र यहाँको पब्लिकले पनि त्यही कुरो गर्नुभएको छ। हजुर भोजपुरदेखि छिटो अब रानटारको पुल अब आधी भइसक्यो, अब यो बाटो छिटै पिच हुन्छ भन्ने यहाँको पब्लिकले पनि कुरो गरिरहनु भएको छ भाइ।
एकदमै आशा गरौँ भेना। हजुर हजुर एकदमै हो भेना। हामी समग्रमा रोडको पनि कुरा गरौँ र यतिखेर हामीसँग केन्द्रीय लाइन पनि छ हामीसँग सुविधाको लागि चाहिँ।
हजुर हजुर।
यो चाहिँ भेना हाइड्रोको हो क्या हो, सानो हो?
यो सानो हाइड्रोको हो, माथिको चाहिँ केन्द्रीय लाइन हो।
हो यो यो कुन खोला भेना?
हजुर मुनिको चाहिँ हाइड्रो हो।
यताबाट आयो कि कुनबाट हाइड्रो चाहिँ?
यो हाइड्रो यो तपाईँको बुवा खोला नै हो, यता यो चण्डी थानदेखि आएको हो।
ए यो यताका यो शिर परो
हजुर यो चण्डी थानदेखि अलिक माथिको हाइड्रो दिइरहेछ होला भाइ।
अहिले यो यसले पनि सेवा दिइरहेछ भेना?
अनि यो केन्द्रीय लाइन चाहिँ अब यो धनकुटा भरेटार हुँदै यो आएको हो।
धनकुटाबाट
हजुर धनकुटादेखि हो। तर यो चाहिँ अब अलिक हाम्रो जन्ते ढुङ्गाको भन्दा पावर चाहिँ लो भन्ने खालको कुरो यहाँ पब्लिकहरूले सुनाइराख्नु भएको छ धेरै छ भाइ यो विषयमा।
जे होस् गुनासो जनगुनासो आइरहेछ। हो
अब यहाँ सिद्धार्थ ब्याङ्ककै कर्मचारी सरहरूले धेरै कुरो गुनासो गर्नुहुन्छ। अब यहाँ लाइन यो पावर छैन, पुग्दैन, जेनेरेटरले हामी दुःखमा काम गर्नुपर्छ भन्ने खालको गुनासो गर्नुभएको छ।
हजुर हजुर। अब र विशेष गरी उहाँले अहिले एउटा अलिकति कमजोरीको कुरा गर्नुभयो।
हजुर
यहाँ चाहिँ अब यो केन्द्रीय जुन यहाँ केन्द्रीय लाइन हाम्रो प्रसारण लाइन छ, यहाँ चाहिँ अलिकति पावरको अलिक कम आएको, जनगुनासो धेरै सुनिने गर्छ अरे भनेर यहाँ भन्नुभयो।
हजुर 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 हजुर
र यदि यो साँचो हो भने, जहाँसम्म साँचो पनि हुनसक्छ, साँचो भने सम्बन्धित निकायबाट यहाँका स्थानीय सरकारबाट पहल भएर अब कहाँदेखि अब पावर थप्न मिल्ने हो, त्यहाँबाट चाँडो यसको समस्याको समाधान होस् भन्न चाहन्छु।
हजुर हजुर
किनकि हामी यहाँ नबसे तापनि यहाँ बस्ने जनताले सेवा सुविधा राम्रो पाउनु पर्ने।
हजुर पाओस् र यहाँ कर्मचारी साथीहरूले राम्रो काम गरून्, काम गर्न सेवा सुविधा पाउन् भन्ने नै हाम्रो कामना चाहिँ हो।
हजुर हो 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 एकदमै एकदमै।
हजुर
हामीले चाहिँ यो विशेष गरी प्रसारण लाइन केन्द्रीय लाइन चाहिँ ल्याउनुको कारण चाहिँ विशेष कुनै पनि काम नरोकियोस्, राम्रो पावर दियोस्, काम सञ्चालन होस् र यसको विकल्प कुनै रोज्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर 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 हजुर
यसैले त्यही उद्देश्य पुरा भएन भने यो टार्नुको कुनै औचित्य पनि रहँदैन।
अर्थ नै। हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि यदि कसैले हाम्रो भिडियो, यो हाम्रो सानो पोडकास्ट जस्तै र सानो क्लिप हेर्नु भएर यो यसबारेमा जानकारी पाउनुभयो भने तपाईँहरूले यसको बारेमा चाहिँ धेरै समस्याको समाधान चाहिँ गरेर जनतालाई, उपभोक्तालाई सेवा सुविधा दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्छौँ। र अलिकति हामी चाहिँ यहाँ यो भूगोलको हिसाबले थोरै टाढा छौँ हाम्रो गाउँदेखि चाहिँ, त्यही भएको कारणले घुम्ने क्रममा चाहिँ यहाँको जनगुनासोहरू आएको कारणले गर्दाखेरि हामी थोरै उठाइदियौँ। हाम्रो यो अधिकार पनि हो सरकारसँग, जो सरकार भन्दा पनि सम्बन्धित निकाय जोसुकै होस्, सम्बन्धित निकायमा यो सूचना अथवा खबर पुगोस् र छिटै समस्याको हल होस् भन्न चाहन्छु।
हजुर।
भन्दै आजको हामी सानो यो क्लिप, भिडियो क्लिप अपडेट यहीँ अन्त्य गर्दै अब फेरि हामी अर्कै गन्तव्यतिर लाग्छौँ। नमस्कार।
नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।
नमस्कार।
Bye bye. बाबा ए।
चाहिँ पनि ग्यारेजमा काम थियो र बाइक बनाउनको लागि मैले सर्भिस गरेको थिएँ र यसो हाम्रो चाहिँ काम सकेपछि बाइक नर्सरीमा र बिरुवाहरूलाई बाटो निस्केको थिएँ र नर्सरीबाट बिरुवाहरू पायो भने चाहिँ
ठाउँ त राम्रो रहेछ
त्यही भएर हामी चाहिँ अब घाम नलागेसम्म छौँ।
चिसापानीमा त धेरै राम्रो भूगोल परेको रहेछ नि त यता त।
भित्रको अवस्था।
त्यो ग्यारेजहरू
ल यता त ग्यारेजको सुविधा पनि रहेछ धेरै। भूगोल चाहिँ राम्रो परेको रहेछ त्यहाँ।
सन्तोष भाइ
ए नर्सरी त निकै ठुलो पो रहेछ नि दाजु, निकै ठुलो पो रहेछ।
खबडा थियो त।
नमस्कार।
नमस्ते हजुर।
नमस्ते।
होइन के हो यस्तो
बेपत्ता हजुर, यो सोलुखुम्बुको घाम, यो बतुङ सातको घाम त यता आइपुगेर अलग्गै।
सधैँभरि अनि साथैमा दाजु र भाउजूलाई भेट्छु त यो के अचम्म। जहिले पनि आउँछु एकै ठाउँमा साथै।
दुई ठाउँमा बसेर हुन्छ त? दुई ठाउँमा बसेर केही
होइन त्यो बस्नेको पनि एउटा टाइम टेबल हुन्छ नि हौ।
हुन्छ।
दुई ठाउँमा बसेर केही हुनेवाला छ? हुनेवाला छ भने भनौँ।
कुखुरा सुखुरा बाँधेर
के अरे म दिएखे थियो, दिएखे अलुवामा हो
खाइसिन हामी।
म खाएको छैन,
भोलि भोलि पर्सितिर म आउँछु, अलिकति दिनु है।
रक्सी खाएको 10-15 कति
दिनु 10-15।
तोरीको तोरी। हजुर
भोलि पनि आउँछ होला हुन त।
ऊ भाउजू कनि त्योमा आलु छरेन सर्लीमा त्यो आज चाहिँ
नमस्ते नमस्कार।
नमस्ते।
हजुर, उहाँको
मेन उको साला केटा कान्छो
सालो उहाँको।
ल
अधेरी।
हजुर हजुर
सोल्टी कान्छा है।
हजुर हजुर
हस् हजुर, पदम राई
हजुर ए हजुर हजुर हजुर
ऊ खाजा खे
कान्छो गणेश ऊ देवीस्थान।
हजुर
हजुर
देवीस्थान ए
देवीस्थान पानीगाउँ।
हजुर पारी गाउँ।
कुमाराई
हजुर हजुर।
हजुर कुमार।
अनि दाजु सूर्य थापा चेन खाले रहेछन्। अनि यो कहाँदेखि यो ल्याउनु?
यो त उहाँहरूकैदेखि पो तलतिर झार्दैछ देवीस्थानतिर।
मेरोदेखि अब म सिक्दैछु नि त।
हजुर
छ त मसँग यो 15,000 जति बोट।
होइन
हिँड्नु न तपाईँकोतिर,
स्याहार।
आउनु त नर्सरीतिर जाउँ।
हजुर
मैले छेवा खारङ गरेर ड्याङडुङ पङ्खाइ सुन्छ मलबुटी।
अहिले तपाईँको राम्रो भयो है।
यो साग चाहिँ तपाईँको राम्रो।
यो पल्लोपट्टिको ड्याङडुङ झोरालाई
खोइ त यत्रो तपाईँको बिक्री वितरण गरेर पनि भाइलाई यसो सम्झिनु पनि छैन। यो के ए
अनि के गर्नु पर्ने, गरिहालौँ न अब। तपाईँले आउनुहुन्छ
जाउँ न उता जाटो पसलतिर,
तपाईँ नै आउनुहुन्न।
पसलतिर जाउँ न उता। सबै सबै बुढा सिसी
यो एउटै ढान्चामा आएन भाइ, के
भर्खरै छ मकै। ए
देखि त फुट्टु खाइछु,
हजुर
देखि त फुट्टु खाइछु है। अझ आउँदैछ
जा त यो यस्तै नै एउटै ढान्चामा आएन।
यस्तो पनि हुन्छ। ढेलो खाइसक्यो भने यहाँबाट कस्तो खाइसक्यो किन बुढा दिमाग खराब।
अरे
आमको अनि मलाई छुट्टै त म आमको अनि यतै छुट्टै त म
हजुर यो बारीमा
छैन रहेछ,
एउटा थारो मकै देखाऊ, थारो मकै देखाऊ, 1000 पुरस्कार दिन्छु नि।
हजुर
ल जम्मा म यकिन
ए
छैन रहेछ अहिले त।
हजुर, त्यो टिमुरको सोल्टी, टिमुरको पनि रहेछ तपाईँसँग नि?
छैन क्या। टिम्बुर छ त हजुर
यो अस्ति त थुप्रो खोज्यो त कान्छा,
यो अहिले यसको बेला छ त अहिले सोल्टी?
सब। मैले त ड्याङ बिरुवा तपाईँ बचाउनु।
अहिले बचाउन सकिँदैन होला।
अहिले के छ?
यो त उखेलेर मैले फेरि यसलाई हार्डनेस गर्नु लागेको। अब यो अर्को एकछिन
ए यो त अहिले त सिजन छैन कान्छा, यसको त बचाउन गाह्रो छ। यो त हाइब्रिड हो नि त,
पोलीको त कन्फर्म हो, तर चारुखाटु हो को मलाई दि
यो त काम छैन।
चारुखातु हो। यो मल र पानी अलिकति भेट्नु
बुढा नि कहिले
जो चाहिँ बोरामा प्याक गरेर हिँड्छ नि।
यो पनि चल्दैछ दाजु साथी। यो डम्पिङ गरेको छ हेरौँ न।
ए आम्बो
यो डम्पिङ गरेको यो पनि ओर्जी बिरुवा
काँक्रा त नि।
हेर्नु न, यसरी डम्पिङ गर्नु ओना यसलाई उकासेर छ्याट राख्ने बित्तिकै
हो यो चाहिँ हो क्या, यसको चाहिँ ठिकै छ, तर यो चाहिँ बचाउन सकिँदैन होला नि त।
हो। यसलाई ऱ्यापिङ गरौँ न मजाले, माटो र पानी र उसमा ल्याप्पै पारेर ब्यान्डिङ गरौँ होइन।
हजुर
ओकको चाहिँ मलाई ओर्जी ओछे हो नै,
अक्टा डेली घुम्न कति ऊ जरा जरा
त्यसरी उखाल्नु हुँदैन। ल अखाती
लानु त लाने नै सोल्टी जसरी पनि है।
भोक्टुङ सुक्दैन कमल डेली जान्छ
खोलो झम्पला
उहाँ ठुलो भिजिन सकिँदैन। खोइ तपाईँ झम्पल ल्याउनु त,
कुलबहादुर र ठट्टा असोल्टी म्याडम पनि यहाँ ठट्टा मुखी। ऊ पहिला यसो गरौँ न,
कसो गर्नु। त्यो काँक्रा एउटा खाउँ न, त्यो जुन्डीको ठुलो चाहिँ
र त मोसा मलाई दिनु होला महँगा नि है।
डक्को डोरो घरियो नमागौँ है दाजु।
होइन त बिउ राख्नु भएको होला सोल्टी?
मागु आएको न चाहिँ बिउ
छि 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 कति
यस, अल राइट एभ्रिवान, यतिखेर चाहिँ हामी बिरुवा
यस्तो माग्नु ठुलो चाहिँ
भात मारिदिने
निकालिसकेर यसको थोरै जुन जरा चाहिँ काट्ने क्रम गरिरहेछौँ
सोल्टीमा त गर्ने होला नि।
मोसा अघाङ्गा नलन मलाई चामाङ चामाङ टुटाइहाल्छ।
र भने यसपछि चाहिँ अब हामीले ऱ्यापिङ गरेपछि बोक्न सजिलो हुन्छ भनेर ऱ्यापिङ गर्नुपर्छ। त्यसपछि हामी बाइकबाट झर्छौँ।
अयो काँक्रा पनि कत्रो कत्रो हो।
कति बोट जति लानु हुने
भेना म 500को जति लान्छु, धेरै लान्न।
हो
अब भए मरिहाल्यो भने त जोखिम पनि मोल्न अलिक गाह्रो हुन्छ।
जोखिम हुन्छ।
ऊ होइन, म ऱ्यापिङ गरिदिन्छु मजाले यो खाले।
हजुर हजुर हजुर
यो खालको चाहिँ लानु है,
अनि पोलीको र यसलाई ऱ्यापिङ गरौँ न।
हुन्छ हुन्छ भेना। हजुर
दाजु के
माना अझै सियाङ
हजुर टिमुर
टिमुरको पनि प्रकार हुन्छ सोल्टी?
मागोको न हङ्गा मलाई म त
सोल्टी अलिकति हुँदो रहेछ।
हो र?
हजुर
तर समय अन्तिम भइसक्यो क्या दाजु।
पहिला उतो हुँदैन। यो पतझड हो कि नाम फेरि छेपा छेपा ढिलो लागे पनि टेन्सन नलिनु, बिरुवा चाहिँ बस्नु पर्यो होइन।
होइन टेन्सन त अब यो कृषि गर्न थालेपछि भिलोको त।
यो भित्र लगाएर टेक्नु पर्यो।
हजुर
फेरि पनि यहाँ लगाएर चाहिँ ठेप पारौँ है।
हजुर
अझ मैले त भनेको यसलाई पनि यसरी मोममा दिन न, तर नजिकै हो, छिटै पुगिहाल्नुहुन्छ। यो मुना हावाले, तर यसलाई काटेर पछि फ्याँक्नु नि पर्छ, झग्याउनु पर्छ।
हजुर हजुर हो हो।
पातलो पातलो यसलाई रोप्नुहोस्।
अर्को ल्याउनु न डोरी,
डोरीमा माध्यममा लानु चियाङ।
म हजार बातुङ्ग लगाउन।
तराईतिर यतिर पातिरहेको छ मान्छे।
पाते।
चाहिँ हामी लगभग 3 दिनको यात्रा सकाएर हाम्रो भ्लगलाई अब मध्यनजर गर्ने तर्खरमा लागिरहेछौँ, किनकि हामीले आज 3 दिनसम्मको यात्रा तय गरिरहँदाखेरि आज हामी चाहिँ सुरु दिन हामी दिदीको घर बोक्नु 7 नम्बर तन्तोलुङ पुगेर 2-1 दिन बसेर हामी त्यहाँदेखि आज माथि बालाङ्खा निस्केर तपाईँहरू हेर्न सक्नुहुन्छ बिरुवाहरू लिएर आइरहेका छौँ। अनि त्यहाँको थोरै बस्ती स्थितिहरू पनि यसो निहालेर यसो भ्रमण गरेर राम्रो राम्रो ठाउँहरू भ्रमण गरेर आइसकेका छौँ। भने यतिखेर हामी चाहिँ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 को साबिक चाहिँ यो 8 हो भने अहिले जन्तेढुङ्गा 2 पर्दछ। डुम्रीपट्टि भन्ने ठाउँ यो जुन स्वास्थ्य भवनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, स्वास्थ्य भवनमा छौँ यतिखेर हामी। ओट लागेको, किनकि हामी माथि यो टुप्पोमा एउटा वासिराङ पहिरोको टुप्पो छ, त्यहाँनिर अलिकति असर पनि गर्यो पानीले, अलिकति भिजेको अवस्था पनि छ। यी सबै थोरै हामी अलिकति भिजेको अवस्थामै छौँ। अब घर यसरी नै पुग्छौँ हामी, किनकि बाटोमा पनि अलिकति भिज्दै नै छौँ। किनकि अब हामी लगभग यहाँदेखि आधी घन्टामा घर पुग्छौँ भने यो यतिखेर चाहिँ हामी अन the way नै छौँ। र किनकि हाम्रो भ्लगलाई बाटोमा अलिक निरन्तरता दिन सकेन गाडीमा आएको कारणले गर्दाखेरि, र यतिखेर चाहिँ फेरि ठ्याक्क भ्लग गरौँ थोरै बाटोको बारेमा भनेर सोचिरहेको थियौँ, तर पानीको पराइले गर्दाखेरि हामीलाई अलिक डिस्टर्ब गर्यो। त्यही भएर हामी यतिखेर यहाँ थोरै यो ओट लागेर हाम्रो भ्लगलाई चाहिँ थोरै निरन्तरता अथवा अब अन्तिम अन्तिममा पनि आइपुगेका छौँ भन्दै तपाईँहरूलाई हाम्रो भ्लग कस्तो रहन्छ तपाईँहरूले हेर्नु हुँदैछ, हेरिरहनु भएको छ भने thank you so much for your help अनि फर your watching. फेरि पनि अर्को भिडियोमा भेट्ने साथ अलिकति तलतिरको पनि हामी अपडेट राख्नेछौँ सकेसम्म, नत्र हामी यहीँ हाम्रो भ्लग इन भएको घोषणा गर्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै सपोर्ट अनि वाचिङ अनि सब्सक्राइब, यदि युट्युबबाट हेरिरहनु भएको छ भने सब्सक्राइब अनि फेसबुक मार्फत अथवा फेसबुक पेजद्वारा हेरिरहनु भएको छ भने फेसबुक पेजमा फलो गर्न नबिर्सिनुहोला फर मोर अपडेट अनि for more enjoy. Thank you so much, bye bye.